सो फाइनली आज युनिसा पनि जाँदैछ आफ्टर मम भइकन। सो आज जाँदैछ।
कुरा चल्दैछ यस्तो बिजोगले हिँडिरहेछ, चना चुन्नी उडाएर माथि झर्छ भनेर बाँसहरूको पत्ता पछाडि यस्तो खिल्ले सुपरम्यान जस्तो धुलो यस्तो उडिरहेछ नि त।
र निश्चय छु म। हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ ब्लगमा। अहिले भने चाहिँ भर्खर भर्खर उठेर म चाहिँ अब यहाँनिर बिहानको तयारी गर्दैछु हो। अनि अहिले चाहिँ 7 बजेको छ। अनि अब चाहिँ बिहानको यहाँनिर खानापिना बनाउनको लागि तयारी गर्दैछु। आज घाँटी पनि कस्तो कस्तो भइरहेको जस्तो भइरहेछ। अनि आज चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, बेलुका चाहिँ चाना चाहिँ भिजाइरहेको थियो। सो अब यसलाई चाहिँ पकाउन गइरहेको छु, चाना खाना सब्जी हो। आज घाँटी नै कस्तो भइरहेछ, भर्खर उठेर हो कि न के भएर हो, फेरि बेलुका एकदम ढिलो सुताइ भयो। अनि बिहान पनि अब यसो छिटै उठाइ भयो भनौँ न, बेलुका चाहिँ ढिलो सुताइ भयो आज चाहिँ। अनि त्यस्तो बेसी निन्द्रा पनि लागेन। नानी त खासमा सुत्नु त सुतेको हो, तरै पनि मलाई चाहिँ हिजो त्यस्तो बेसी निन्द्राहरू लागेन हो। सो त्यही भएर अनि आज चाहिँ सन्डे हो, सो आज चाहिँ चर्च पनि जानुपर्छ। अनि युनिसा पनि आज चाहिँ जान्छु भनेर भन्दैछ। सो तर अब के गर्नु, अब उसको अलिकति कोही बेला असुविस्ता भइजान्छ, कोही बेला अचानक साह्रो भइजान्छ, कोही बेला डढालो दुख्दो रहेछ, कोही बेला के कोही बेला के भइराखेको हुन्छ हो। सो आज चाहिँ जति सक्दो उसलाई अब चर्च लाने कोसिस गर्नेछु, तर ऊ चाहिँ अहिले सुतिरहेको छ। नानी र आमा चाहिँ मजाले सुतिरहेको छ। सो म चाहिँ यहाँनिर किचनमा आएर अब बिहानको काम गर्दैछु। सो गाइस, आजको भ्लगलाई म यहाँबाट सुरु गरिरहेको छु। सो आजको भ्लगलाई तपाईँले अन्तसम्म हेर्न सक्नुहुनेछ। गाइस, म चाहिँ यहाँनिर चाना दालमा चाहिँ भेन्डी पनि लगाउन गइरहेको छु हो। यो चाहिँ अब यसरी चाहिँ युनिसाले खान्छ हो। सो आज चाहिँ म पनि पकाउन लागिरहेको छु। उसले चाहिँ दालहरूमा भेन्डीहरू लगाएर के के लगाएर पुरा उसले चाहिँ प्रायः जस्तो मिक्स सब्जीहरू खान्छ, मिक्स्ड सब्जी मिक्स दालहरू प्रायः जस्तो खान्छ हो। सो म चाहिँ पहिल्यैदेखि अब सादा खाने, तर अब युनिसाले चाहिँ पुरा मिक्स कुराहरू खान्छ। जस्तै अब सब्जी बनाउनु पऱ्यो भने मटर, कोपी, ब्रोकाउली, इस्कुसको जरा, यसरी सबै प्रायः जस्तो सब्जीहरू मिक्स गरेर खान्छ हो। अनि दालमा पनि त्यसरी खान्छ। अब दाल भयो, चाना दाल भयो, यहाँनिर टमाटर प्याज छ, भेन्डी छ। अनि अब कोही बेला त के के अब मासुमा पनि बिफको सब्जी, बिफको मासुमा पनि अब अस्ति लिएको थियो उसले, त्यहाँनिर के के हालेछ, सागहरू हो, इस्कुसको जरा अनि कोपी के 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 हालेर एकदम मिठो बनाउँछ उसले चाहिँ। खाना चाहिँ एकदम दामी, अनि खाना सब्जी एकदम मिठो बनाउँछ हो। अहिले चाहिँ गाइस यहाँनिर युनिसाले नानीलाई भिटामिन खुवाउँदैछ हो।
खास चाहिँ चम्चीबाट खुवाउनु पर्ने कि यहाँबाट खुवाउनु हुँदैन नि खासमा, यो ड्रपबाट खुवाउनु हुँदैन नि त, यो त खालि नाप्ने मात्रै हो, खुवाउनु हुँदैन नि यसबाट, चम्चीबाट खुवाउनु।
नानीले चाहिँ खाँदैछ। किन यहाँबाट ठिक हो त? किन के हुन्छ खै मलाई चाहिँ थाहा भएन गाइस हो। अब उसले भन्छ यस्तो कुरा, यो चम्चीबाट खुवाउनु, यसमा चाहिँ किन लजिक, के छ लजिक?
डक्टरहरूले नखानु, प्रायः डक्टरहरूले नदिनु भन्दैछ, कुनै के हुन्छ भने अब मलाई पनि रिजन थाहा छैन कि दिनु हुँदैन रहेछ भन्ने।
अझ किन दिएको त्यसो नि यो दबाईसँग?
यसले बन्द पनि गर्नु हुँदैन अरे यो हो।
दबाईसँग किन दिएको त्यसो नि यो?
यो त नाप्नुको लागि हो नि त, नाप्नुको लागि मात्रै हो।
अन्त नाप्नुको लागि हो भने पनि यो त युज भए भयो नि त।
अँ युज त गर्नुपर्छ, नाप्नुको लागि हो नि त, यसबाट खुवाउनु हुँदैन भनेको।
खै कुन त भाइले के गरेको रेन्जोङले? हँ, नाक छोइदिँदैछ त। रेन्जोङको पनि
भाइलाई रेडी गर्नुहोस् ल आज।
पहिला हेब्रोनले यस्तो गरिदिएको नि, नाक तानिदिएको नि, जन्मिने बित्तिकै यस्तो तानिदिएको नि।
ऊ औ
तिमी भाइको त्यसै गर्छौ? तिम्रो त नाक त उयो भएछ, ढेब्रे ढेब्रे भएछ। यता हेर त हो, आम्मामामा के गर्नु, मेरो हात चिसो छ हौ।
नानीलाई रेडी गर्नु ल, रेडी गर्नु। यस्तो सफा गरिदिनु, यस्तो यस्तो औँलीहरू हो, यो कानको पछाडि हिजो नुहाएको तर भए पनि सफा गर्नुपर्छ, गनाउँछ।
अन्त हिजो नुहाएको होइन, हिजो सफा गरेन?
अन्त यो सफा गरेर त्यो उसको पाछेको छ त्यो क्रिमहरू लगाइदिनु, यहाँ तलहरू सफा गरिदिनु, यस्तो पोपो गर्नेमा सफा गरिदिनु।
आम्मामा अँ है। ल अब गाइस हामी चाहिँ चर्च जानको लागि रेडी भएको। फाइनली आज युनिसा पनि जाँदैछ आफ्टर मम भइकन। सो आज जाँदैछ हाम्रो नानी पनि पहिलोचोटि आज चर्च जाँदैछ हो। अनि युनिसा पनि आमा भएर पहिलोचोटि जाँदैछ। सो कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागिरहेछ, खुसी
How you are feeling?
लुगा चाहिँ किन ए?
लागिरहेछ नानी।
खुसी लागिरहेछ?
खुसी नै लाग्नु पऱ्यो नि त प्रभुको कुरामा।
अब त नानी सँगसँगै बोक्नुपर्छ नि।
बाबा हुनुहुन्छ ऊ।
ए लागेको चर्च सधैँ चाहिँ नानी बाउले बोक्छ, आमा ब्याग बोक्छ। बाटो छ त्यता माथि?
बाटो?
अँ। तेर्सै तेर्सो जाउँ ल, जाउँ न। आज दिन दामी देखिरहेछ। हामी ठाडो जान्थ्यौँ, आज चाहिँ मैले तेर्सो जाउँ, जबरजस्ती तेर्सो जाउँ तेर्सो जाउँ भनेर तेर्सो लिएर आएको।
यो बाटो कहिले हिँडेको छैन हो?
हिँडेको छुइनँ नि त म।
आज चाहिँ उसलाई लाँदैछु। तेर्सै तेर्सो छ यो बाटो चाहिँ तर।
अब कोही कोही बेला डेभिड नभएको बेला म सेवा जानु पऱ्यो भने त म ठाडो नानी बोकेर त साह्रै पर्छ नि त मलाई। अनि त्यो भएर चाहिँ हिँड्दैछु।
डिस्पेन्सरी पनि यहाँबाट जाँदा हुन्छ नि, सिएचसी पनि।
अँ, भन्दै अँ, सबैजना भन्नुहुँदै थियो नि त कि, मलाई यादै थिएन।
तपाईँलाई बाटो चिनाइराखिदिन्छु ल।
किन भन्दा मलाई नानीसँग उकालो हिँड्नु साह्रो पर्छ नि त। कोप्रो पो हिँड्छु त म त नानी बोकेर। मेरो बुढालाई चाहिँ नानी बोक्नु बित्तिकै के हुन्छ अरे बुढा? हो नि, घरि नाक चिलाउँछ अरे, घरि ढाँड चिलाउँछ अरे, घरि कहाँ चिलाउँछ अरे, त्यसो भन्दैछ। अनि यो घर आएको त कुन चाहिँ घरमा भनेको बेबी? उयो कुकुर। ए अस्ति आएको त नि त हामीहरू के हो, यहाँबाट ओह्रालो जाँदाखेरि बिहा गरेर गयो, यहाँदेखि ओह्रालो गएको, ओह्रालो ओह्रालो तल। अँ।
गाइस, हाम्रो चर्च आइपुग्यौँ हो। यहाँबाट चाहिँ यस्तो छ भ्युज। माथिबाट चाहिँ अब माथिको देख्छ हो, यहाँबाट तलबाट आउँदा सिधै चढ्छ, सिधै तल आइपुग्छ। र निश्चय छु म जे मैले सोम्पे राख्नेछ सुरक्षा। चर्चबाट हो, चर्च सकेर घरतर्फ जाँदैछौँ। हावा चलिरहेछ हो, नानी पनि उठिरहेछ यहाँनिर हो। अहिले चाहिँ हामी यहाँनिर दिवस दाजुको घरमा आइपुगेका छौँ हो। म चिया खाँदिनँ कि, उसले चाहिँ खान्छ होला चिनीको हो। चिनीको खान्छ उसले त, चिनी फेभरेट हो उसको त। म चाहिँ पानी नै पिउँछु। हामी यहाँनिर छौँ दिवस दाजुको घरमा हो। अनि नानी चाहिँ यहाँनिर रुँदैछ फेरि।
भित्र चिसो भएर।
भएको छैन, ब्ल्याङ्केट छ कि एक चिसो हुन्छ।
हामी चाहिँ चर्चबाट फर्केको होइन, माथि भाउजूकोमा निस्केर चिया खाजाहरू खाएर हावा पुरा चल्दैछ। यस्तो बिजोगले हिँडिरहेछ, चुन्नी उडाएर माथि झर्छ भनेर बाँसहरूको पत्ता, पछाडि यस्तो खिल्ले सुपरम्यान जस्तो धुलो यस्तो उडिरहेछ नि त। नानीलाई ऊ हेराउँदैछु, यताबाट नआउँ भनेको सक्छ अरे नि त अन्त मेरो बुढा। तर म चाहिँ यहाँ यस्तोमा चाहिँ नानी बोकेर सक्दिनँ बुढा, एकखेप हेरिदिउँ न यता। यस्तो बिजोग चाहिँ हेर्ने बाटो यस्तो छ ओह्रालो।
फाइनली गाइस, हामी चाहिँ घर आइपुगिसकेका छौँ हो। अनि म चाहिँ यहाँनिर वाइवाई खाँदैछु। अनि युनिसाले चाहिँ यहाँ नानीलाई डाइपर चेन्ज गरिदिँदैछ हो। नानी चाहिँ मरिमरि रुँदैछ, के भएको भएको।
आऊ, माम नपकाउनु, नखानु।
आमा छोराको गफ हुँदैछ यहाँनिर।
हँ? नपकाउनु? अन्त यस्तो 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 नगर्नु।
आमा छोराको गफ।
अन्त रुन्छ त तिमी त, अन्त पापासँग बस्दैनौ त? पापासँग नबस्ने? मामा पनि पक्क पक्क गरम, पक्क पक्क खानुपर्छ नि त अन्त। अन्त तिम्रो बातमा आएर यहाँ पक्क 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 हुन्छ, नाक यतो यतो बनाएर बस्छ।
बोलाइबस्नु पर्ने अरे नानीलाई चाहिँ।
हँ? तिमी त पक्क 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 नखानु हामीहरू? गक्कले बस्नु तिमीसँग? अँ, 2 महिना पनि पुगेको छैनौ। खतरा छ त चलामालाई त। मामाले कति बेला तल भुइँमा झार्छ र म रुन्छु भनेको? हो? आमै, कोही? आमै। आमै, ल, ल, ल।
2 महिनै पुगेको छैन कुरा।
चाहियो? के चाहियो?
पटङटङ गरेको पिक्चर लगाउने।
पटङटङ गरेको पिक्चर लगाइदिनु। आर्मीको पिक्चर। पिक्चर हेर्नुलाई फोन मागेको, दिँदिनँ त आज त फोन। चार्ज गर्नुपर्छ। म यहाँ खाना खाँदैछु। युनिसाले नानी फिडिङ गराउँदैछ। सबै खाना खाँदैछ हो।
ए, तल्लोपट्टि ग्यास मार्नु खकुलो छ कि?